महालक्ष्मी महाभैरव जात्रा लुँभु, वैशाख शुक्ल अक्षय तृतीया। ललितपुरको लुँभुका प्रमुख देवदेवी महालक्ष्मी, महाभैरव, गोभ्रातेश्वर महादेव, तलजु भवानी आदि हुन्। महाकाली र महाभैरवको तीन तले कलात्मक छाने शैलीका मन्दिर छन्। वैशाख शुक्ल अक्षय तृतीयाका दिनमा महालक्ष्मी र महाभैरवका साथै गोभ्रातेश्वर महादेवको जात्रा गर्ने परम्परा छ। गोभ्रातेश्वर महादेवको भने यमरी पूर्णिमाको दिनमा पनि छुट्टै जात्रा गरिन्छ। रातो मच्छिन्द्रनाथको रथ जात्रासँगै लुँभुमा पनि वैशाख शुक्ल अक्षय तृतीयाबाट महालक्ष्मी र महाभैरव समेतको खत जात्रा सुरु गरिन्छ। रातो मच्छिन्द्रनाथको रथका चार पाङ्रा भैरवको प्रतीकका रूपमा मानिन्छ। त्यसमध्ये अगाडिको दायाँ पाङ्रालाई लुँभुको भैरवको रूपमा पुज्ने गरिने हुँदा यो जात्रा मच्छिन्द्रनाथको जात्रासँग पनि सम्बन्धित देखिन्छ। मच्छिन्द्रनाथको रथारोहणसँगै सुरु हुने यो जात्रा 8 दिनसम्म चल्छ। हरेक दिन दुईवटा खतमध्ये एउटामा गणेश, महालक्ष्मी र कुमार राखिन्छ भने अर्को खतमा गणेश, महाभैरव र कुमार राखेर जात्रा गरिन्छ। यसै अवसरमा गोभ्रातेश्वर महादेवको पनि जात्रा हुन्छ। यति बेला देवघर द्यक्षमा रहेका गोभ्रातेश्वर महादेवलाई जात्रा गरेर ल्याई सतले मन्दिरमा रहेका महादेवको पत्थरको मूर्तिमाथि राखिन्छ। महालक्ष्मी र महाभैरवको खत जात्राको अवसरमा अक्षय तृतीयाको बिहान खटहरू देवीस्थान पुगेपछि मच्छिन्द्रनाथको चाहिँ गावाया पनि गरिन्छ। तगुतु टोल पुगेपछि नुगया र तल्लो लाछीमा पुगेपछि भुज्या मनाउने चलन छ। समयपछि कालो बोको, हाँस, कुखुरा आदिबाट भुज्या पूजा सम्पन्न गरिन्छ। खत जात्रा माथिल्लो लाछी, शोभा भगवती मन्दिर, वाकुननी, पाउली, नासल, तुगुतु, तल्लो लाछी आदि टोलहरूमा घुमाउँदै जात्रा सम्पन्न गरिन्छ। जात्राको अन्तिम दिन भन्सरीबाट विशेष पूजापछि महालक्ष्मी, महाभैरव र गोभ्रातेश्वर महादेवलाई आफ्नो मन्दिरमा भित्र्याउने प्रचलन छ।